बाबुको चाहिँ यस्तो खालको घाउहरू, पानी फोका जस्तो घाउहरू आएको थियो क्या गाइज चाहिँ।
बिजोक रमाइलो छ है यहाँ, बिजोक रमाइलो।
मन फुटाइदेऊ त एक दुईवटा।
बलेरिना कापाचिना थुङ थुङ थुङ।
ताहु बाबु।
न्याम्मै हाल्ने पुग्यो।
किनभने अहिले भाइरल भइरहेको छ अरे सबैतिर। प्रायः जसो गरेर यो टोक्ला बगानलाई चाहिँ देखिराख्नुहुन्छ, किनभने यो चाहिँ प्राकृतिक रूपले पनि एकदमै राम्रो छ नि त। अनि
हेलो सेवा नमस्कार साथीहरू, आज फेरि हाम्रो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हामीहरू पिकनिक खान तोक्ला जाँदैछौँ।
पिकनिक खान अरे नानी। ल साथीहरू, हामी जाँदैछौँ टोक्ला बगानतर्फ। बाबु खोइ?
धेरै दिन पछाडि बाबु जाति हुनुभयो अनि घरमा बस्दा बस्दा बाबुलाई चाहिँ बोर हुन्छ नि त। अनि हावा चलिरहेको छ सरर, अनि बाबु चाहिँ हावा खान जाने भनेर चाहिँ हामी हावा खान जाँदैछौँ। साथीहरू, हाम्रो भ्लगलाई हेर्दै गर्नुहोला। असारको महिना भए तापनि पानी चाहिँ परेको छैन, घरिघरि पानी पर्छ एकछिन एकछिन, तर सधैँ चाहिँ पानी परिरहेको जस्तो लाग्छ। अरू वर्षहरूमा चाहिँ बिर्सेको हो कि यो साल चाहिँ पानी त्यस्तो धेरै परेको छैन। अनि हामी चाहिँ हावा खानु जाँदै गरेको अहिले हाम्रो सानोलाई चाहिँ ह्यान्ड फुट लेग भन्ने के भन्छ अहिलेको भाइरल रोग अरे क्या अहिलेको चलिरहेको। 5 वर्षदेखि मुनिको बच्चाहरूलाई चाहिँ यो रोगले चाहिँ धेरै सतायो अरे। अनि मुखमा घाउ आउने, अनि त्यस पछाडि हातको औँलाहरूमा रातो रातो फोका फोका हो। अनि बाबुको खुट्टामा पनि आएको थियो, बाहिर भित्र तलपट्टिको भागमा अनि ठुला साइडमा धेरै आएको थियो क्या डाबरहरू, अनि फोका फोका जस्तो आउने रहेछ। अनि चाकमा आएको थियो, अनि खुट्टामा, हातमा, मुखमा चाहिँ एकदमै ठुलो, जिब्रोमा चाहिँ हाम्रो सानो फोका भयो भने पनि कति धेरै दुख्छ नि त जिब्रोमा त, तर हाम्रो बाबुको चाहिँ सानो उसको औँलाको झन्डै एक औँला यस्तो जति नै आएको थियो क्या बाबुको चाहिँ। अनि साथीले चुस्सो औँला अरे बाबुको, अनि बाबुले पनि चुस्नु भएको थियो, अनि त्यही भएर हो, अनि त्यही भएर चाहिँ अनि हाम्रो बाबुलाई चाहिँ एकदमै धेरै गाह्रो भयो होइन साथीहरू। अनि अब तपाईँहरूको पनि सानो बच्चाहरू छ भने अब यो अवस्था चाहिँ आउँदैन भन्न सकिँदैन, किनभने अहिले भाइरल भइरहेछ अरे क्या त्यो सबैतिर। 5 वर्षदेखि मुनिको बच्चाहरूलाई चाहिँ विशेष यो चाहिँ आउँछ अरे भनेर चाहिँ हामीले समाचारहरूमा देखिरहेका छौँ। अनि तपाईँहरू पनि होसियार रहनु होला, होसियार रहँदा रहँदै पनि यो आउँछ नै आउने कुरा त होइन। अब तर डराउनु चाहिँ नपर्ने रहेछ। मलाई चाहिँ एकदमै धेरै डर लागेको थियो हाम्रो बाबुलाई त्यस्तो सिकिस्तै भयो क्या नखाएर। अब कति धेरै खाना खाने मान्छे, अनि उसले चाहिँ एक्कासी खानु छोड्यो, अनि अब त्यत्रो धेरै जिब्रोमा घाउ आएपछि त खानेकुरो पनि भएन। अनि म चाहिँ एकदमै धेरै चिन्तित, हामी चाहिँ एकदमै धेरै तनावमा थियौँ। अनि डक्टरलाई हामीले पटक पटक भेट्दाखेरि चाहिँ उहाँले चाहिँ अब पिर लिनु पर्दैन, टेन्सन गर्नु पर्दैन, यो चाहिँ भाइरल हो, यसले 4-5 दिनमा चाहिँ छोड्छ भनेपछि ठ्याक्कै हाम्रो बाबु आज 5 दिन भयो, आज चाहिँ हल्का उसलाई चाहिँ फ्रेस भइरहेको छ, नत्र चाहिँ सुतेको सुतेको एकदमै धेरै सुत्ने, सिकिस्तै भएर सुतेको हो कि आनन्द भएर सुतेको त्यो चाहिँ बुझ्नै नसक्ने गरी क्या त्यति धेरै सुतेको हो। अनि सुतेको सुतेको अनि उठाएर बोक्दाखेरि पनि रुने, अब भोक लाग्थ्यो होला, अब ठुलो ज्यानको मान्छे हो त, अनि अब पानी पनि नखाने, थोरै खाने, पानी खाँदाखेरि पनि अनि त्यस्तो धेरै अवस्था भएर चाहिँ हामीलाई चाहिँ धेरै सतायो हाम्रो परिवारमा चाहिँ यो भाइरलले चाहिँ। अनि तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला, आफ्नो बच्चाको ख्याल गर्नुहोला साथीहरू। हेलो गरिदिन बाबु, कहाँ जानुभएको हजुर? पिकनिक गएको? बेबीको जिब्रो जाति भएको छैन, ठिक भइसक्यो? अहिले तपाईँ सन्चै हुनुहुन्छ? ए कस्तो राम्रो छ यो चिया बगान त, टोक्ला चिया बगानमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। हाम्रो भिडियोमा चाहिँ तपाईँहरूले प्रायः जसो गरेर यो टोक्ला बगानलाई चाहिँ देखिराख्नुहुन्छ, किनभने यो चाहिँ प्राकृतिक रूपले पनि एकदमै राम्रो छ नि त। अनि अब शीतल पनि हुन्छ। अहिले यहाँ झापामा चाहिँ एकदमै धेरै गर्मी बढेको छ, अनि यहाँ आउँदाखेरि चाहिँ एकदम शान्त, एकदम आनन्द महसुस हुन्छ, जङ्गल छ।
ल फाइनली साथीहरू हामीहरू हाम्रो लोकेसनमा आइसक्यौँ है। यहीँ एकदम दामी रमाइलो एकदम शीतल हुन्छ होइन। सो हामी चाहिँ यहीँ आउने गर्छौँ नानी बाबुको छुट्टी हुने साथ घुम्नको लागि। बाबु अनि बुढी तिमीलाई चाहिँ कस्तो लागिरहेछ आज?
मलाई जहिले राम्रै लागिरहेको हुन्छ ल।
अस्ति त अनि गर्मी भयो, अफ कि अफ गर्दै थियौ त।
अझ हावा चलिरहेछ।
बाख्रा चराउनु हुँदै रहेछ आमाले चाहिँ। नानी बाबु आरामै बाबु,
ओछ्याउने बिर्सेछ नि,
आरामै बाबु। बाबु बल्ल बल्ल जाति भएको छ अलिअलि।
ओछ्याउनै ल्याउनु बिर्सेर त आज कति आनन्द हुन्छ यहाँ।
नानी रमाइलो लागिरहेछ, नउत्रिने
ए पैसा रुपियाँको हो
बाबु? ल बाबु पानी।
के भन्दै खिच्नु न, त्यत्तिकै खिच्छ।
बाबुको लागि गिलास ल्याइदिएको नि अनि पानी पिउनुको लागि।
के डाटा तान्नु
अझै भयो बाबु?
बस्नु चाहिँ आनन्दै होला, तर ओछ्याउने भएको भए चाहिँ अझै आनन्द हुन्थ्यो।
एलेक्स बस्नु, मम भएकोमा बस्नु।
गोल्फ खेल्नु मन लाग्यो अरे,
गोल खेल्नु मन लागेको थियो बाबुलाई। ए यहाँ त कमिलाले पो टोक्छ कि क्या बस्दाखेरि त यार, चिरिक्कै पारो त मलाई त। हो कमिलाले टोक्छ बाबुलाई हो। मेरो बुढी चाहिँ ज्यानको माया थन्को लगाइदियो अब। बाबु
यो पहिला नाचेको।
बाबु धुलो खेलाउनु हुन्न नि त। 4-5 दिन भएको थियो बाबु नकुदेको, आज चाहिँ जे होस् खुसी छ है बाबु। जे होस् मुखमा घाउ आएर त्यो भाइरल आएछ क्या, बिबिरा भाइरल। अनि नखानु हुने न केही गर्नु हुने, मुखमा यत्रो घाउ, बिबिरै बिबिरा है। आजभोलि पुरा त्यस्तै मात्रै चलिरहेको रहेछ केटाकेटीहरूलाई, पुरा काकर भिट्टाभरि त्यस्तो भइरहेको रहेछ। लास्ट टेन्सन बनायो नि हो 4-5 दिन त यार। बल्ल आज चाहिँ अलिअलि कुद्दैछ हो। कुद्नु भएको बाबु, मजा आयो। ल आज चाहिँ अब बाबु खुसी छ। आमा छोरी चाहिँ पर टिकटक बनाउनु लागे। अब म चाहिँ बाबुलाई पानी चाहियो अरे, पानी पुऱ्याउनु जाँदैछु। यस्तै छ है गाइज आजको भ्लग पनि है। गुनासो नमानिकन हेरिदिनु होला, माया गरिदिनु होला यार। तपाईँहरूको माया साथ सपोर्ट बिना हामीलाई केही पनि हुँदैन, जति मेहनत गरे पनि है। बाबु अरू जेसुकै भए पनि बाबुलाई जे होस् रिफ्रेसिङ भइरहेछ उसलाई है। 5-7 दिन पछाडि एकदम गाह्रो भइरहेको थियो यार, साँच्चै भनेको कसैलाई पनि नहोस् यार यस्तो चाहिँ है। बाबु पानी पिउने छोराले पानी पिउने? ओके। घाउ खटिराहरू त अझै पनि जाति भएको छैन, घाउहरू चाहिँ दागहरू चाहिँ टन्नै छ अहिले पनि। तर जे होस् बोल्नु सक्ने अलिअलि एक दुई गाँस खाना खानु सक्ने चाहिँ भएको छ होइन। यहाँ चाहिँ आमा छोरीको खतरा टिकटक जाँदै रहेछ, टिकटक जाँदैछ यिनीहरूको चाहिँ। बाबुको चाहिँ यस्तो खालको घाउहरू, पानी फोका जस्तो घाउहरू आएको थियो क्या गाई चाहिँ। धेरै जाति भयो होइन बाबु? जाति भयो नि बाबुलाई अब त। जाति भयो अरे बाबुलाई अब चाहिँ। एकदम खुसी भइरहेछ आज 4-5 दिन पछाडि एकदम घरदेखि बाहिर पनि निस्क्यो। जिब्रोमा पनि घाउ आएको थियो नि त, कुदेर कुदेर गाला राख्त लड्दैन नि बाबु, लड्दैन बाबु, पापा हुँदा हुँदै लड्दैन। ल यहीँ बस्नु अब ल, ओके। जाति भयो बाबुलाई है।
पापा हावा चलेको हेर्नु न।
यस्तो डेन्जर आएको थियो नि यो त, डेन्जर आएको थियो नि त बाबुलाई।
पापा हावा चलेको हेर्नु न।
अब कस्तो मिठो चल है।
के के छ यहाँ चाहिँ?
अब चाहिँ हामीहरूले सामानहरू निकाल्दैछौँ।
दाल भात
अँ दाल भात छैन यहाँ त आज त।
या पानीपुरी।
हजुरले खाने हो? मुखले हुन्छ क्या त, जिब्रो कस्तो खाएर निकै जाति भएछ हुन्छ होला।
मम्मी यो के पापा?
साथीहरू हजुर
यो के
नानीलाई यो ओछ्याइदेऊ न झोला।
पापा?
ल गाइज, अब चाहिँ हामीले पिटारा खोलियो, खानेकुराहरू लिएर आएको थियौँ।
लेख।
सो अब खाना लागेका छौँ सपरिवार बसेर। ल ल ल ल ल
ऊ पिरो छ है यो यताको,
नपिरो चाहिँ खोइ त।
नपिरो यतापट्टि चाहिँ
ए
खाने नि यो हो नि त।
म पनि खान्छु पानीपुरी।
त्यो झोला यता दिनु त, यहाँ राख्नु त्यो झोला।
किन नि। ल साथीहरू, अब चाहिँ खाना लागेको है, टक्क लगाएर पानीपुरी।
कस्तो मिठो हावा। पानीपुरी मुकब्याङ हुँदैछ आज। पानीपुरी कसलाई मनपर्छ कमेन्ट गर्नु होला।
दिन्छु पानीपुरी। हेलो गाइस, पानीपुरी खानु हो।
पानीपुरी खाने हो भन्नु न।
कति खान्छु पानीपुरी यो?
ल पानीपुरी बनाइदेऊ त।
ल म नानीलाई भन्नु।
ल ल छिटो बनाऊ हो भैया नि।
छ्या भैया नि पऱ्यो।
ए पानीपुरी वाला चियाले पानीपुरी बोल्या।
कति भएको?
झरो बनायो।
5 रुपियाँ गोटा है बहिनी।
भयो त।
5 रुपियाँ गोटा अरे।
पानीको त भयो त।
अनि यहाँ मासतिर आएपछि 5 रुपियाँ गोटा पाएको त हो त।
मम
अनि बाबु पनि खाने? कसरी खाने हजुर? यसरी खाने। ओइ त्यसरी नगर्नु न, अनि यहाँ दिन्छु म तपाईँलाई।
कस्तो छ नानी पानीपुरी? दामी छ।
बिस्तारै खानु ल, पर हालेर खानु।
गममै हाल्ने पानी यहाँनिर छ टक्कसँगले,
म पनि कम्मी हाल्छु
एकैचोटि खाने पक्ने।
गममै हाल्ने।
ल यो एलोन छोरा चाहिँ के हुन्छ, अड्किन्छ जहिले।
पानी।
यो ल्याउनु त।
कस्तो छ, कस्तो छ पानीपुरी? बुढी खाऊ,
This is my first bite. म टेस्ट गर्दैछु कस्तो छ, अनि म रिभ्यू दिन्छु ल।
ए पानीपुरी खुवालो
मिठो छ। नानी चाहिँ सुरुमै अड्केर झन्डै
दामी बाई
सुई भयो झन्डै।
बब्बाई।
बब्बाल दामी नि।
अब पेट घटाएको छु हामी।
ल साथीहरू पानीपुरी
अब हामी पनि पेट घटाएको छु ल। पेट घटाएको छु हौ।
बब्बा
अचम्मै कस्तो रहेछ पानीपुरी? यो चाहिँ मैले बनाएको है फर्स्ट टाइम 2082 सालमा।
दामी
कस्तो चाख्नु है,
दामी
मैले आफै बनाएको यो चाहिँ। सधैँ तपाईँले बनाएर खान्थ्यो, आज मैले बनाएर खाँदा कस्तो भइरहेछ?
दामी।
दामी
खानुलाई नानीलाई अड्केको छैन अहिले चाहिँ?
बब्बाई।
अलिक टोकेर खानु, अलिक चबाएर। यता हेर्ने,
भर्खर पानी पिएको अनि मात्रै खाएको।
कति रुपियाँ खाइसक्नु भयो?
मलाई त अब जसरी भए पनि छिराउनु त नि है, आफ्नो आफ्नो बानी होला।
हालिदिन्छु क्या, ल्याउ न यता राख।
पानी बिना पनि खाइहेर्नु पऱ्यो एउटा, कस्तो हुँदो रहेछ। नो पानी पानीपुरी।
ल पानी पानीपुरी।
सुरुमा तपाईँले कहाँ खानुभएको पानीपुरी फर्स्टचोटि?
मैले इन्डियामै खाएको,
कति सालमा खानुभयो?
ठ्याक्कै याद भएन, धेरै पहिला हो।
पापा मर्दा पाया नि स्कुल नि बिनी चाहिए नि।
Cheers, guys.
पापा बिनी चाहिए नि। मन्त्री भ्यागुता भेटाएको छ। भ्यागुता।
हो।
अर्को पनि साथी भ्यागुता।
मैले चाहिँ सबसे फर्स्ट टाइम चाहिँ धरानमा खाएको। एसएलसी लेखेर धरान गएको बेलामा कति सालमा भने 67 68 67
हालिदिनु ल पानी पनि।
बाई।
67 68मा हौ फर्स्ट टाइम खाएको।
मलाई चाहिँ पहिल्यैदेखि खुवाउनु भएको मोमोलाई।
त्यहाँदेखि कस्तो मिठो लागेको हो। अनि पछिबाट चाहिँ माथि हाम्रोतिर पनि फेमस भयो यो, तर हामीले घरमा बनाएर चाहिँ खाएको थिएन।
घरमा बनाएर चाहिँ यतै झापामै खाएको यसरी।
मिठो लागिरहेछ नि। ए नि ल ल।
अनि गुजरातमा गएर एकचोटिमै कतिको ल्याइदिनु त, 200-300 ल्याउनु भएको थियो होला। एकैचोटि खाएँ सबै, पुरा मनपर्ने। त्यहाँदेखि नाक लागेको मलाई बन्दै मन पर्दैन थियो। अनि घरमा बनाउनु एउटा दुइटा खान्थेँ। फेरि योचोटिबाट चाहिँ कस्तो दामी लागिरहेछ क्या, कस्तो मन परिरहेछ, फेभरेट भइरहेछ मेरो चाहिँ पानीपुरी।
ए पानी।
तर किनेर चाहिँ खाँदिनँ म खासै, किनेको भन्दा आफै बनाएको चाहिँ राम्रो लाग्छ मलाई चाहिँ।
स्वादिष्ट पनि हुन्छ, अब अगाइँदैन पनि किनेर खायो भने होइन।
त्यही भएर होला।
ल्याम्मै हाल्ने पुग्यो।
नानी खाना चाहिँ खाऊ लास्ट एउटा,
बाबु चाहिँ कतिवटा खाइसक्नुभयो?
ओन्ली वान
दुईवटा खाइसक्नुभयो। मेरो बुढीले चाहिँ आज नानीलाई सर्भ गरिरहेछ। बबाल भयो,
बब्बाल भयो।
दामी छ नानी। ओके खाना है दामी भएछ।
फर्स्ट टाइम पानीपुरी मुकब्याङ हाम्रो युट्युब च्यानलमा। मेरो पानीपुरी खाने रिसाएको हो क्या।
रिसाएको छुइनँ हौ,
सनुसा के भन्नुभएको थियो?
मिठो छ नानी। खाऊ नखाने तिमी चाहिँ नि अगाएको।
खाँदैछु त म त, हातले नै हाल्छु है।
दोकानमा किनेर खानु परेको भए कति कति खान्थ्यौ
पानी अलिक धेरै हाल्नु है। दोकानमा त म त मन पर्दैन हौ,
थाहा
घरमै बनाएको मात्रै मनपर्छ मलाई।
हो र? बाबुले पनि यति यति चाहिँ खाँदैछ अलिअलि, बब्बाल बब्बाल भन्दै।
म त पानीपुरी त मन पर्दैन थियो हौ अस्तितिर त, खानु छोडिसकेको थिएँ।
अँ के भयो, कसको तुक्ची खायो?
तपाईँको दुक्ची खाएर यस्तो भएर छ क्या मलाई। अब यसले हातले नहाल्नु, मलाई चित्त बुझेन क्या आज।
हाल हाल।
हातले गम गम हाल्ने यसरी, पानी दिएर नानी भाइलाई यहाँबाट पानी हाल्नु सट्टै यसरी, अनि यहाँ हालेको हातले यसरी खानु मात्रै चित्त बुझ्छ क्या मलाई यसरी।
अँ गम्मै। आम्मा चेस गाइज,
पिरो चाहिँ मलाई त्यति भएन नि, अचार ल्याउनु पर्ने छ।
किनेर खानु भने त 500 हजारको खाइसक्यो।
नधुनु, म धुइदिन्छु अहिले।
दोनो दोनो
फोहोर फोहोर भएछ, धोएर ह्याङ्कीले पुछ्नु नि त। मसिनो बनाइदिनु। बस्नु न तपाईँ पहिला, मलाई बस्नु त साथी।
मिठो नानी, त्यत्तिकै खाने।
ए ओछ्याउने चाहिँ नल्याएर आज बिजोक छ फेरि, बिजोक रमाइलो छ है यहाँ, बिजोक रमाइलो।
मलाई पनि फुटाएर देऊ त एक दुईवटा।
अनि मलाई त चित्त बुझेन तिमीले दिएको अघि त भन्नुहुँदैछ त। अनि बलेरिना कापाचिना थुङ थुङ थुङ।
ज्ञान बाबु हुँदैन, एउटा मात्रै हुन्छ।
दिएको दिएकै छ मेरो बुढीले, सिद्धेको छैन। त्यसलाई पनि एउटामै खनाउ न। दुई थैला लिएर आएको
ए
टन्नै भयो अब चाहिँ।
भएन नि नखाने? लु म पनि लास्टै अब खान्न।
पानीपुरीको डल्ला एउटा दिनु त।
लड्छ के गर्छ र त्यो दिन डल्ला एउटा।
खाऊ बुढी, म त अब गएँ
लास्ट।
गएँ म टन्नै भएँ साथीहरू म त्यहाँ। बाबु जुत्ता लाउनु आउनु त, जुत्ता लाएर हिँड्नुपर्छ, त्यो तार निकाल्नु अनि।
यी यतै रहेछ।
सक्यो बुढी?
लास्ट।
आमामा फिनिस गरिदियो यार मेरो बुढीले यार।
अँ मैले मात्रै गरेको हो,
तिमी नै होइन अनि बढी पानीपुरी कि पानीपुरी भन्ने
मिठो हुन्छ नि त अनि।
हो। अनि गाइजहरूलाई चाहिँ के भन्न चाहन्छौ त अनि पानीपुरीको विषयमा?
पानीपुरी त एकदमै मिठो छ नि हौ, अनि के भन्नु।
बनाएर खानु होला भन न। ल साथीहरू, अब एकदमै रमाइलो भयो, इन्जोय भयो है।
अझैसम्म।
नानीहरूलाई यसो रिफ्रेसिङ गर्नको लागि पनि हामी जहिले यहाँनिर आउने गर्छौँ छुट्टी छुट्टीमा। बाबु विशेष त बाबु बिरामी भएर 4-5 दिन पछाडि यसो अलिअलि बोल्ने हिँड्ने भएर चाहिँ हामी सहपरिवार यसो घुम्नको लागि आएको थियौँ है। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो है, कमेन्टहरू पनि गरिदिनु होला। यस्तै छ हाम्रो पारिवारिक भिडियो। मनपर्छ भने लाइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है। फेरि अर्को भिडियोमा भेट्नेछौँ है त।
Bye bye. Bye bye.
By बाई.
फेरि भन्नु भाइ, यता आएर भन्नु, यता आएर हौ देखिएन, यताबाट भन्नु ल।
Bye bye. Bye bye.
यस्तो पानीपुरी देखाएर गर्नु न, यस्तो गरेर।